तमुलो ल्होसारको शुभकामना। खाजा टाइम, खाजा टाइम। हाई एभ्रिवान, नमस्ते, सेवारो, छेजेलो, यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ तमु ल्होसार रहेको छ। जतिजनाले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई तमु ल्होसारको धेरैभन्दा धेरै शुभकामना। तमु ल्होसारको बिदाको दिन चाहिँ घरमा चाहिँ अब मैले के के गर्न लागेको छु त भन्ने कुरा हजुरहरूलाई म अपडेट दिँदैछु है। सबैभन्दा पहिला चाहिँ मेरो पतिदेव भवबाट ड्राइभिङ, खाना खाएपछि चाहिँ आफ्नो ड्युटीमा उहाँ चाहिँ ड्राइभिङ गरिराख्नु भएको छ। अनि अब यता हाम्रो दाइ चाहिँ पुरा खाना खाएर पनि अघाउनु भएन अरे, अचार तयारी गर्दै हुनुहुन्छ। अनि यता बहिनी चाहिँ कुदेर आएर हेर्दैछिन्। अनि यता एकजना बहिनी आज मलाई हेल्प गर्नको लागि निकै गोडिसकेकी छिन्। लसुन, प्याज, प्याज त नभनौँ, लसुन आलुहरू आज चाहिँ गोड्ने हाम्रो प्लान हो। अनि अब हेर्दै गर्नु होला है त, के के गर्छौँ गाइज है।
सिमेन्ट र यो उयो पर्यो।
अनि यो सिमेन्ट र यो फलामकोलाई त कति पर्यो?
यसलाई पर्यो नि, फलामको।
हो त, बेथु। यहाँ मसिनो खालको लोडी, ए, लोडी। लोडे रहेछ। मलाई त
हेर यो हजुरआमा कति बेला
होइन के, मलाई चाहिँ लसुनको बिरुवा काटिन्छ भनेर डर लाग्यो।
ल, ल, ल। अनि म को चाहिँ विदेश जाने अरे बाबा? हेलो गाइज, यो कतिलाई थाहा छ कि नै हो, यो यसलाई भन्छ बेथु साग। वाउ, यो हो नि त होइन, कति हेल्दी होला जस्तो लाग्छ कि यो देख्दै। अनि अब टक्क सब्जी त बारीभरि रहेछ नि हौ, बारी नपसेर पो रहेछ त भाइ नि है।
हजुर।
मेरो बेथु साग।
छ नि, अस्ति भर्खर अमिलो भएको छैन हौ।
त्यहाँनिर टक्क।
आएर खाइहाल है।
ल, ल, ल। अहिले खाने कि एकछिन हो?
सेलाउँछ है यसो जाडोमा त।
हुँदैन।
सेलाउँछ है चिया।
एकछिनबाट खाऊँ न।
यति सक्नु।
उभिएर खाँदा भइगयो त।
ल, हामी यति सक्नु अरे, बहिनीको अनुरोधमा, ए, के अरे, बहिनीकै।
तमुलो त नमानी होला नि।
म त लिम्बू झार्ने नि, झन् जस्तो लान्छ। आफूले सधैँ मान्ने भए पो, नमान्दा कस्तो खल्लो लाग्छ नि, बालै लाग्दैन मलाई त।
मैले अस्ति मुला उयो गर्दाखेरि कति पात निक्ल्यो होइन, अनि सम्झेँ ल।
छ्याउ दिदी हौ, पात त ठिकै त्यो बोट चाहिँ कसले काटेर लगेको त? म त कस्तो
लगोस्, तरुल त यस्तो मिठो गरेर खायो। आम्मा लगेछ नि बहिनी, कसले कसले थाहै भएन हौ।
के साह्रो नि।
अहिलेसम्म मैले पत्ता लगाउनै सकेको छैन, सिसी क्यामेरा राखिदिनु पर्ने अब चाहिँ।
होइन हौ साँच्ची पो त। अनि लगे पनि त्यसरी लाने हो त लु भन्नु त।
र त नि है, कस्तो उयो गरेर काट्यो।
ल छेउछेउको काटेर लगे पनि, ल छेउछेउको लगे पनि अँ है भन्नु।
अन्त नि
पुरै बोटै उखालेर ए काटेर पो त फेद्दै लाएर।
यस्तो हुस्याले आलु जान्छ अरे नि त है।
अनि अन्त त्यो भनेर हेर्नु न लगेर।
अब हाम्रो बाटो कहिलेदेखि खुल्छ हौ?
अनि के दिउँ, यो दिउँ यिनीहरू हौ।
म त गन्ध त सहन सक्दिनँ नि।
पर्दैन पर्दैन।
ल अब साग पनि कति दिन खानु,
त्यस्तो हिसाबले होइन, बिस्तारै दिने पम्प एकदम त्यत्रो त भ्याकुचरा जस्तै हिसाबले।
नाचिने भइगयो नि तपाईँले।
मास्क ल्याइदिनु हौ।
पर्दैन।
मेरो बुढोको पनि अहिले म
यति केही नला हान्दा हुन्छ होला नि।
भाइ नो नो नो,
ऊ दिदीलाई चिया
दिदी त कहिले खानुहुन्न।
लड्छ भनेर नि आफ्नो।
लु त्यो टाढामा त किन, यो टाढामा हानिदिन्छु म।
तल पैसा झिकायो त।
तलको पैसा
एमी दाइ के छ, ठिक छ नि? कृषि कर्म हो।
यति नगरी त कहाँ हुन्छ त हौ। आलु भरे
पछि आलु उसिनेर खाँदा त मिठो हुन्छ त, खुर्सानीसँग चोप्दै होइन,
लसुनको पत्ता होइन। आऊ बे
कस्तो बबाल हुन्छ नि।
अन्त नि यता हेर्नुहोस्
अँ आइरहेछ है, आइरहेछ है।
कस्तो स्टाइल आएको।
म चाहिँ यहाँ गरेको छु।
आज तर कस्तो रमाइलो भइरहेछ हौ, हेर्नु न कस्तो राम्रो आयो त।
कुत्तेको ढलाट।
स्कुल गइनँ नि त, यो स्कुल चाहिँ जानु।
ल साथीहरू, लसुन गोड्न चाहिँ अहिले हाम्रो सकेको छ है। यहाँ देखाउ त नानी, त्यो मुनि गरेर हामीले चाहिँ यति गोडेका छौँ। मेरो पछाडि यता यता पनि देख्न सक्नुहुन्छ। ल यता यता पनि छ। अब भने बहिनी एकछिन रेस्ट गरेर चाहिँ मलहरू छर्छिन्, म चाहिँ खाजा बनाउनतिर जान्छु। भिडियो सकेको छैन, हेर्दै गर्नुहोला।
पुग्यो केटा हौ,
खाजा टाइम, खाजा टाइम।
ल अब पानी खानु एक गिलास।
के गर्नु साह्रो।
तातो पानी।
तातो।
परिया
डेकोरेसन
एउटा के परिया छ।
आउँदैन। यहाँ हेर्नु न, एमालेको मुख्य कार्यालय च्यासलमा भेटियो अरे च्यासतलाई होइन।
मिनी अकमरे
हामी वीरताको गाथा कोरेर भरे आफै बोल्नुपर्छ, मिनी अकबरे भनेर यहाँ हल्लाले हुँदैन।
ल आफै गर्नु त। अब पानी
कहाँ खसेको नि?
अम्मा चटपटै यस्तो बबाल भएछ।
कति साथी शहीद भए।
निकै तातो छ।
अम्मम्म, तातो पानी खाने होइन, चिसो छैन।
चिसो कहाँ यस्तोमा त चिसो पानी कहाँ खान्छ।
सलाकै बनाउने भइगयो नि।
ल गाइस, अब खाजा खाएर पनि भ्याइयो। अब चाहिँ बाख्राको झुत्तो लिन गएर अनि छर्नुपर्ने हुन्छ। यसरी लसुनबारीमा ऊ माथिको यो बाख्राको खोरबाट ल्याउनु पर्ने हुन्छ हामीले, होइन?
त्यो पनि किन्नु भएको
किन किनेको जस्तो छ र? कुन चाहिँ हौ?
यो।
ए यिनीहरू सबै नि 15 रुपियाँ गोटा पो त।
कस्तो दामी छ नि।
कुन कलरको भन त?
यो ब्लू।
हो ब्लू, पर्पल र व्हाइट छ।
बिउ राख्नु मिल्दैन यसको।
खोइ थाहा छैन। अब हामी जाँदैछौँ बाख्राको खोरतिर। आजको मौसमले पनि कस्तो च्यालेन्ज गरेको भने नि, आजकै दिनमा है फेरि हिजोसम्म चाहिँ फेरि यस्तो घाम लागिरहेको थियो होइन। ऊ तलदेखि यता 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 यस्तो छ। अघि मेरो हस्बेन्डले यहाँनिर सेको औषधि पनि छरिसक्नु भएको छ। यहाँ तोरीमा मलाई भिडियो बनाइदिन्छौ? अस्ति तोरी छाँटेको तोरी पनि यति मजाले फुलिरहेछ।
यहाँ गर्दैछु।
म कुदेर आउँछु, हो त्यहीँ उभिरहेको ल। भइरहेको रहेछ। अलि यता यस्तरी गर त। यस्तो मौसममा पनि रोमान्टिक। बाख्राको जुत बोकेर ल हे गाइज, हामी चाहिँ खाजासाजा खाइसकेर पनि यहाँ माथिल्लो घरको दाईहरूको बाख्राको खोरमा चाहिँ झुतो लिनको लागि आइसकेको छौँ। हेर्दै गर्नुहोला हाम्रो भिडियो, हाम्रो भ्लग।
बाबुलाई पन्जा लाउँदाखेरि पनि मैले लगाइदिन्छु। गम्मुट लगाउँछु।
ल है हाम्रो नो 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 नो।
लगाउँदैन।
अनि चाहिँ तल मल पुऱ्याउनको लागि जाँदैछिन्।
बेला बित्दै
ल ल आऊ आऊ आऊ।
100 भरि आउँछ भने होइन, त्यहाँ नि आउँदैन।
होइन 100 भारी दिन्छ होला नि भन्छ नि।
माथि एउटा रुखको 100 भरि चाहिँ आउँदैन नि त म। त्यो पनि 150 रुपियाँ आउँछ त।
यहाँ सुन्छ।
आयो।
डेढ के हौ?
150।
होइन होला।
हो नि।
त्यो चाहिँ कसरी अनि डोकोमा डोकोमा फेरि
डोको। अँ, अब जति बोक्नु सक्यो त्यति।
म पुऱ्याएर आउँछु ल। त्यसमा भरि लाउँदा होस् म गल्छु हो।
म पुऱ्याउँछु नि, म पुऱ्याउँछु नि। होइन, म पुऱ्याउँछु नि भाउजू। एक खेताला पनि गल्नु भन्नु थाल्यो भने त ठग्छ पो त।
नहसाउ न।
हो, ठग्छ पो त, पत्याउँदैन अब।
पुऱ्याउने त्यसो भए नि अब लाउँदाखेरि चाहिँ नि
हजुर।
यहाँ तल हेर त पहिला, तल यो मेरो स्ट्यान्ड भत्केला।
मैले फुकालेर आएको बाख्रा पड्क्यो होला कसो।
ल है ल है, यत्तिको एनर्जी चाहिँ मान्नै पर्छ ल। म भए यति बेला पेदु भइसक्थेँ, you know पेदु, हैरान भइसक्थेँ म, हैरान भइसक्थेँ ल। के साह्रो हँसाउँछन् हँसाउँछन् हौ केटाकेटीले। आज मौसम चाहिँ छ्या क्यामेरा
मैले डोरी लिएर आएको छु।
हो। ल गुड गुड गुड।
सेम यस्तो देखेको थिएँ।
मल पुगेर होला नि त्यहाँ त। ले हौ यो भन्दा सक्दिनँ नानी, उचाल्नै त सक्दिनँ तिम्रो बाजे।
उचाल्नु
सक्छु सक्छु भन्ने
अघि होइन नि तपाईँले कुट्नु नि।
नानी। आमामामा ओइ
सक्छु हौ।
खै त ऊ त तलबाट ओह्रालो पो जान सकिँदैन त, कहाँ ओइ बान्ने खै।
ला त्यो त के स्टार्ट गरेको मजाले।
यसरी पकडा त म
तर तपाईँ धेरै घट्नु भएछ क्या अस्तिको।
मैले भनेको लामो हो। अँ अब कस्तो झर्को केटी हो, मलाई डर लाग्यो है। अब साँच्चै भनेको नानी चप्पल खोलेर हुन्छ कि प्लिज सक्दैन भने नगर, म ल्याइदिन्छु। यता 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 फर्केर गर नानी। ल है लु म आएँ। यसले त मलाई कति टेन्सन दियो हौ छ्या। ल अब यति नै लाने भयौँ, अब जाने। ओ तल जाँदैछिन् बहिनी, सक्दैनौ भन्दाखेरि पनि सकिन भने मलाई कुट्नु भनी भनी बोक्छे, के भन्नु र। आमा बाहुबली नै रहेछ है। लु म आएँ, लु जाँदैछ, बस बस म ल्याइदिन्छु। यिनको चप्पल चाहिँ
दिदी बहिनीलाई
टुस। लु
दिदी बहिनी जस्तै होइन त।
हो कि अनि म ल्याइदिइहाल्थेँ त हौ। हल्ला हल्बो हल्ला हल्बो। यो केटी के साह्रो के खाएर यति डह्रो भएको है,
ढेँडो
नहसाउ न। ल अब हाम्रो के काम बाँकी रह्यो?
गाईको यसो यसो चाट्यो।
होइन।
अब भने हामी मल छर्छौँ, त्यस पछाडि स्प्रिङ्कल लगाइदिने हो। यहाँभन्दा उता चाहिँ मैले भिडियो क्याप्चर गर्न सकिनँ फोनमा चार्ज सकेको कारणले। Thanks for watching video, bye bye.